केपी ओली नेतृत्वको अघिल्लो सरकारले सामाजिक सञ्जालमाथिको अंकुश लगाएको आक्रोशमा जेनजी समूह सेप्टेम्बर 8 मा सडकमा उत्रिएको थियो। भ्रष्टाचारको विरोध, सरकारको स्थायित्व र सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विरोधमा सरकारलाई सुनाउन सडकमा उत्रिएका विद्यार्थीहरूमाथि गोली वर्षाइएपछि आन्दोलन थामिएन। भोलिपल्ट सेप्टेम्बर 8 मा राज्यका तीनवटै निकाय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका भवनहरू खरानी बने। नेताका घरहरूदेखि सरकारी संरचनाहरूको साथै उद्योग प्रतिष्ठानहरू पनि ध्वस्त पारिए। त्यही आन्दोलनको बलमा सुशीला कार्की नेतृत्वमा चुनावी म्यान्डेटका साथ नयाँ सरकार गठन गरियो। कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा त गर्यो, तर आगामी निर्वाचनले मुलुकलाई सही बाटोतर्फ लैजाने प्रतिनिधिहरू निर्वाचित हुन्छ भन्ने ग्यारेन्टी भने गर्न सकेन। उता जेनजीहरू पनि विभिन्न झुन्ड झुन्डमा विभाजित भएका छन्। कोही सडक आन्दोलन तताउने प्रयासमा छन् भने कसैले सरकारको सहभागिता खोजिरहेका छन्। यही बीचमा एक समूह भने राष्ट्रिय भेला आयोजना गरी संगठन निर्माणमा अभियानमा जुटेका छन्। जेनजी आन्दोलनको एक महिना पुगेको दिन बिहिबार काठमाडौँमा आयोजना गरिएको भेलामा शहीद तथा घाइते परिवारका सदस्यहरूको पनि सहभागिता रहेको थियो। उनीहरूले जेनजीहरूलाई तत्काल राजनीतिक दल गठन गरी आन्दोलनको उपलब्धिको रक्षा गर्न सुझाएका छन्। राजनीतिक दल गठन पश्चात जेनजी आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने उनीहरूको विश्वास छ। त्यसैले फरक फरक जेनजीको समूहलाई एकजुट हुन पनि उनीहरूले आग्रह गरेका छन्।
चाँडोभन्दा चाँडो यो उपलब्धि रक्षा गर्नको लागि चाँडोभन्दा चाँडो हामीले एउटा जेनजीको समूह र एक्स र वाइजेड सबै समूह र चाँडोभन्दा चाँडो राष्ट्रिय एउटा राजनीतिक पार्टी गठन अपरिहार्य मैले देखेको छु। त्यो राजनीतिक पार्टी गठन पश्चात नै एकजुट भएपछि त्यसले केही अन्तर्राष्ट्रिय मान्यता पनि पाउने सम्भावना रहन्छ र हाम्रो उपलब्धिहरू रक्षा गर्ने हाम्रो बाटो खुल्छ।
अविलम्ब शहीदहरूका सपना पुरा गर्नु पर्यो, घाइतेहरूका चाहिँ मागलाई प्रतिपूर्ति गर्नु पर्यो, दोषी उप कारवाही हुनु पर्यो। र अरू एउटा कुरा के छ भने जो यहाँ चाहिँ तपाईँको घाइते यो जेनजी आन्दोलनमा सहभागी भएर चाहिँ बाहिर बसिरहनु भएको छ, उहाँहरूलाई पनि म यसमै आउनलाई चाहिँ आह्वान गर्दछु, भाइ फुटे गवार फुटे भए जस्तो चाहिँ नहोस्। अब चाहिँ तपाईँहरू छुटेर बस्नुभयो भने तपाईँलाई अरूले खेल्ने बाटो हुन्छ। तपाईँहरू एक चाहिँ तपाईँको मुठी भएर अगाडि बढ्नुभयो भने यो सबैमा हामी पनि समावेश हुनेछौँ।
जेनजीहरूको एउटा समूह राष्ट्रिय भेलामा जुटिरहेकै बेला केही समूह भने बिहिबार नै सडक आन्दोलनमा उत्रिएको थियो। काठमाडौँको माइतीघर आसपासमा प्रदर्शन गर्न खोज्दा केही पक्राउ समेत परेका थिए। सरकारमा सहभागिताको माग। कतै आन्दोलन कतै भेला भइरहँदा बिहिबार नै जेनजी आन्दोलन सहित परिवार सङ्घर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी सरकारमा सहभागिताको माग गरेका छन्। शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी भएको भन्दै उनीहरूले कम्तीमा 3वटा मन्त्रालय माग गरेका छन्। जेनजी सहित परिवार सङ्घर्ष समितिले 3वटा मन्त्रालय नै किटान गरी सरकारमा सहभागिताका लागि सिफारिस गरेका छन्। सङ्घर्ष समितिले श्रम तथा रोजगार मन्त्रालयको लागि शहीद विजय चौधरीको दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वत अधिकारीको आफन्त भोजविक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयका लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। उनीहरूले 7 दिनभित्र सरकारले आफ्ना माग सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। मुलुकलाई सही दिशा दिने जेनजीको नेतृत्वको अभाव सबैतिर खड्किएको छ। स्वतःस्फूर्त रूपमा उठेको जेनजी आन्दोलनले खास गरी राजनीतिक दलका नेताहरूलाई सच्चिन आदेश दिएको हो। तर राजनीतिक दलका नेताहरूले विदेशी शक्ति केन्द्रको ट्याग लगाएर युवाहरूलाई नै बदनाम गर्ने प्रयास गरिरहेका छन्। त्यसैले आम युवाहरू विभिन्न झुन्डमा बरालिन छाडेर एकताबद्ध भई मुलुकलाई सही मार्गमा अघि बढाउन जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।